सरकारमा गएपछि यिनीहरूलाई पनि गाह्रो होला जस्तो लाग्छ होइन। र अर्को कुरो जेनजीमै तपाईँको छ नि एकता नभएको हो कि भन्ने टिका टिप्पणीहरू आइराखेको छ।
आइरहेछ।
ती पैसा डढेको हामीले 1 रुपियाँ 5 रुपियाँ डढाउँदाखेरि हामीलाई चाहिँ कानुन लाग्ने, त्यत्रो त्यत्रो खरबौँ रुपियाँ जुन डढेकोलाई छ नि कानुनी कटघेरामा लानुपर्छ। जस्तो अहिले मैले सामाजिक सञ्जालमा देखेको छु, प्रेम सञ्जेल हिजोदेखि उहाँले भनेको छु नि त, अख्तियारीमा छ नि मलाई, तर यहाँ छ नि देशको एउटा चिन्ता बोकेर गइरहँदाखेरि फेरि नेपाली जनता रहेन भने पनि फेरि नेपाल कसरी रहन्छ होइन।
हो।
त्यो भएर छ नि गरिबीपन र छ नि स्वास्थ्य शिक्षा लगायतका छ नि पूर्वाधारहरू, जस्तो म यातायातमा छु, मैले मन्त्रीहरू को को थिए उनीहरूको छ नि फाइल अब हामी जनताले हेरेर छ नि उनीहरूलाई कटघेरामा हाल्नुपर्छ होइन। त्यो पैसा नमागिदिए भए, सही सलामत काम गरिदिएको भए अहिले देश यस्तो हुन्थ्यो? तपाईँको 22 वर्षको केटाले गोली खानु पर्थ्यो?
होइन, तपाईँले परिवर्तन भयो र भन्छ जलिसकेका थिएन, बुझ्नुभयो?
अनि त्यो पैसा चाहिँ घरमा त्यसरी सात सात खरब राख्न पाइयो?
यो छानबिन हुनुपर्छ पर्दैन त?
हो, छानबिन भएर चाहिँ कटघेरामा लानुपर्छ त, पैसा जलाउनु पाउँछ?
तर गर्ने कसले भन्ने कुरा आयो क्या, जुन जेनजीहरूले चाहेका थिए
25 वर्षदेखि तपाईँको चाहिँ 60 वर्षकोलाई दिनुपर्छ, बाँकी यी सुड्डोहरूलाई है वृद्धाश्रममा राख्नुपर्छ। किन यिनीहरूका छ नि त्यहाँ गएर छ नि सरकारमा जाने बित्तिकै यिनीहरूको पेट दुख्छ होइन, कलेजो छ नि सिद्धिया हुन्छ होइन, तपाईँको छ नि घाँटी दुख्यो हुन्छ, नसाहरू छ नि जम्मै जाम हुन्छ नि त। देशको जनता हामीले हेरेर हिँडेका छौँ होइन। जुन अहिले हामीलाई पनि थाहा थिएन जेनजीले यसरी आयो र जुन हाम्रो अभियानलाई त छ नि नआउनु भनेको थियो, हामी त गएनौँ पनि होइन। भनिदिन्छ नि तपाईँको सर्वोच्च अदालत, सिंहदरबार, जिल्ला अदालतहरू छ नि तपाईँको जलिरहँदाखेरि त छ नि यो आत्मा कल्पेर आए, आत्मा भक्यानेर आए। यही ठाउँमा केपी ओलीको छ नि नाति छोरा भए के जवाब दिन्थ्यो? यही ठाउँमा शेरबहादुरको नाति शेरबहादुरको छोरा भए के जवाब दिन्थ्यो? जस्तो छैन अहिले यदि यसरी साथ दिएर गयो भने यी कराउने भुक्नेहरू सबै साइड हुन्छन्। मैले त भनेको छु पार्टीको झन्डा बाई बाई, नेपालको झन्डा भनेर होइन, किन देशै अब नरहला भन्ने परिस्थितिमा, यो परिस्थितिमा छ नि यातायातको मैले अघि नै भने यातायातका भ्रष्टाचारलाई म लगायत हामीले अब घिसार्छौँ। पश्चिम लगे छवटा लास होइन भनिदिन्छ नि, जसरी आज उहाँहरू जलिराखेको छ त्यसरी नै यी सरकारमा भएका यी पार्टी भनाउँदाहरू पनि त जल्छ होला नि त। त्यो चाहिँ पार्टी कति दिन भने छैन समय पार्टीको।
तर जल्न
त अनि तपाईँको धेरैजनाले बोलेको थियो त सिंहदरबार बालुवाटार होइन, सिंहदरबार बालुवाटार संसद भवन त भनेकै थियो त। त्यो बेलामा चाहिँ यिनीहरू बुद्धि पुगाउनु पर्थेन, यिनीहरूको बुद्धिमा चाहिँ के गोबर भरेको थियो अनि पार्टीको नाम लिने हैकम राख्ने अनि दायाँ बायाँ चुल्ठे मुन्द्र राखेर हैकम हैकम गर्दा नि गरिबी नहेर्ने।
अहिले पनि हुनुहुन्छ उहाँसँग यही राजनीतिक अथवा यो देशको परिस्थितिको बारेमा हामी छलफल गर्नेछौँ। जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया चाहिँ दिनु नभुल्नु भन्दै दाइले स्वागत, दाइ नमस्ते, स्वागत छ,
धन्यवाद पत्रकारज्यूहरूलाई।
आराम हुनुहुन्छ तपाईँ?
आराम।
आज जुन अहिले अन्तरिम सरकारले एउटा गरेको निर्णय, अहिले लासहरू कता कता पठाउने अथवा लासहरूको दाह संस्कार गर्ने अहिले क्रियाकलाप भइरहेछ, सरकारले गरेको छ, तपाईँ त्यहाँ पनि पुगेर आउनुभयो, के छ दाइ त्यहाँको माहौल, त्यहाँको अवस्था के छ?
सर्वप्रथम म पत्रकारज्यूहरूलाई के भन्न चाहन्छु भने जुन अहिले जेनजी युवाहरूले 15 वर्षदेखि 28 वर्षका युवाहरूले हामी केही गर्छौँ भनेर छ नि अगाडि बढिरहँदाखेरि छ नि यहाँ वाइबीहरू छिरेकी जस्तो लाग्छ होइन। जेनजीको नाम लिने, वृद्ध आश्रममा गएर छ नि तपाईँको छ नि भत्ता खाएर छ नि मजाले छ नि राज्यले सुविधा दिने अवस्थामा छ नि सरकारमा गएपछि यिनीहरूलाई पनि गाह्रो होला जस्तो लाग्छ होइन। र अर्को कुरो जेनजीमै तपाईँको छ नि एकता नभएको हो कि भन्ने टिका टिप्पणीहरू आइराखेको छ।
आइरहेछ।
जस्तो यहाँ छ नि राज्यले हिजोको तानाशाही तानाशाही भन्थ्यो, बोल्नु दिन्थेन भन्थ्यो, मैले बारम्बार भन्थेँ होइन, कहाँ बोल्नु दिएन, टेप र छ नि टाका लाएर सिएको त छैन भनिदिन्छ नि। जनताको अधिकार र छ नि जनताकोले जुन नेपालप्रतिको सार्वभौम सत्तालाई छ नि संरक्षण गर्छु भनेर चाहिँ नि यी तपाईँको किडनी फेल राले सिँगानेहरूले नगरेपछि त युवाहरू उठे किनभने त्यही सामाजिक सञ्जाल फेसबुक नै बन्द नगरिदिएदेखि अहिले देशको यो परिस्थिति हुन्थेन होला। र देशको परिस्थिति सँगसँगै छ नि मेरा छोरा मेरा भतिजाहरूले छ नि तातो गोली खानु पर्यो, गिदी सडकमा छ नि उछिटिएर छ नि रगतको छ नि तपाईँको छ नि दह जमियो होइन भने कहाँ सुक्छ रगत?
रगत अझै सुकेको छैन।
तर तपाईँले यति भन्दै गर्दा जहिले जस्तो यो तपाईँले अघि पनि भनिहाल्नुभयो, यो जेएनजीले एउटा अभियान त चलायो, सफल पनि भयो, तर यो जेएनजीको मिसन भिजन भन्ने पनि रहेनछ भन्ने कुरा अहिले प्रश्न भएको छ क्या।
होइन, सिक्दैछन् सिक्दैछन् सिक्दैछन्।
होइन त? अहिले आफू आफू लडिरहेका छन्
जस्तो
होइन? यो कार्य यो त सानो काम त होइन नि त। यो देश अहिले सत्ता नै परिवर्तन भएको अवस्था छ होइन?
कसरी परिवर्तन भयो?
परिवर्तन त भयो नि त।
भ्रष्टाचारीलाई छ नि जेलमा हालेछ, ती पैसा डढेको हामीले 1 रुपियाँ 5 रुपियाँ डढाउँदाखेरि हामीलाई चाहिँ कानुन लाग्ने, त्यत्रो त्यत्रो खरबौँ रुपियाँ जुन डढेकोलाई छ नि कानुनी कटघेरामा लानुपर्छ। जस्तो अहिले मैले सामाजिक सञ्जालमा देखेको छु, प्रेम सञ्जेल हिजोदेखि उहाँले भनेको छु नि त, अख्तियारीमा छ नि मलाई केही छ नि ठाउँ दिनुभयो भने म एक एक भ्रष्टाचारीलाई चाहिँ लिएर चाहिँ अख्तियार लगाएर छ नि जेल त होइन नेल लगाएर चाहिँ जेलमा लान्छु भने नि त। यो चिजमा छ नि हामी नेपालीले चाहिँ बुझ्नुपर्छ
तर बोल्नु र गर्नुमा त धेरै फरक होला नि त।
होइन। कतिपय चाहिँ हामीले पनि गर्दै गएका छौँ होइन, गर्ने ठाउँमा गर्दै गएका छौँ, सामाजिक सञ्जालमा देखिएको छ होइन। किनभने मैले अहिले छ नि र हामी नेपालीले अहिले हेर्दाखेरि हामी नेपालीको देश नेपाल नरहला कि भन्ने छ, तर यहाँ छ नि देशको एउटा चिन्ता बोकेर गइरहँदाखेरि फेरि नेपाली जनता रहेन भने पनि फेरि नेपाल कसरी रहन्छ होइन।
हो,
त्यो भएर चाहिँ नि गरिबीपन र छ नि स्वास्थ्य शिक्षा लगायतका छ नि पूर्वाधारहरू, जस्तो म यातायातमा छु, मैले त सिधै भनेको छु त, मैले बुझेको, मैले जानेको र मैले देखेको हिजोको छ नि भ्रष्टाचारी छ नि विमलेन्द्र निधि यातायात मन्त्रीदेखि लिएर अहिलेसम्मका मन्त्रीहरू को को थिए उनीहरूको छ नि फाइल अब हामी जनताले हेरेर छ नि उनीहरूलाई कटघेरामा हाल्नुपर्छ होइन। त्यस्तै गरी छ नि सडक विभाग र छ नि यातायात विभागमा कति डिजीहरू गए, त्यो डिजीहरूले के के गर्यो भने त त्यो प्रमाण छ त। सबै मिलेर यो नातावाद कृपावाद होइन, आफ्नो मान्छे चाहिँ नि कर्मचारी राख्यो, कर्मचारी हाबी गर्यो होइन। तपाईँको चाहिँ कर्मचारीले घुस नखाइदिए भए, पैसा नमागिदिए भए, सही सलामत काम गरिदिएको भए अहिले देश यस्तो हुन्थ्यो?
होइन, तपाईँले परिवर्तन भयो र भन्दै गर्दा अहिले त हामीले नयाँ अभिभावकहरू पाएका छौँ नि।
तपाईँको 22 वर्षको केटाले गोली खानु पर्थ्यो
अब अहिले जस्तै तपाईँकै भनौँ यातायात मन्त्रालयमा पनि हाम्रो अहिले कुलमान घिसिङ जानुभएको छ, अब केही आशा छैन भनेको छ तपाईँले?
होइन। आशा छ, बधाई दिन चाहन्छु होइन, तर आशासँगै बधाई दिइरहँदाखेरि भोलि उहाँले त्यो काम गर्नु सकिएन भने कुलमानजीलाई पनि फेरि भोलि त्यस्तै परिस्थिति गर्ला नि त होइन। अब त छ नि कुनै नेताले है, मैले भनेको छु, कुनै नेताले पनि भ्रष्टाचार गर्छु भनेर नचिताए हुन्छ, जेनजीले सिकाइदिए। भोलि छ नि अहिले जेनजी भनेर गएका छन्, भोलि 10 किन चाट्नु पाइयो त भने, चाट्नु पाइयो भने ससुरालको म हो, बाउले थुपारेको म हो भने बाउले राखिदियो, म बाउले राखिदियो,
मह काट्नेले हात चाट्छ भन्छन् नि, फेरि चाटिरहेको रहेछ नि त, चाटिरहेको रहेछ नि त। यो त पहिला नैदेखि सिकाइ आइएको कुराहरू रहेछ नि त, होइन र? पहिला नै सुन्नु न, 7 खर्ब पैसा त्यो घर जलिसक्यो, तर पैसा जलिसकेका थिएन, बुझ्नुभयो?
सिकेर आए हामीले चाहिँ नि जाने, हामीले होइन 15 वर्ष दिन भने अनि त्यो पैसा चाहिँ घरमा त्यसरी साथ साथ खराब राख्न पाइयो हो?
यो छानबिन हुनुपर्छ पर्दैन त?
छानबिन भएर चाहिँ कटघेरामा लानुपर्छ त, पैसा जलाउनु पाउँछ
तर गर्ने कसले भन्ने कुरा आयो क्या। जुन जेनजीहरूले चाहेका थिए है, जेनजीले नेतृत्व गर्न सकेन देशको, फेरि उही बुढापाकालाई दियो, फेरि सम्भव होला त?
होइन? फेरि अब फेरि पत्रकारज्यूहरूले छ नि अलिकति छ नि अलिकति बुझिदिनु पर्यो, किनभने 6 महिनाको लागि भनेको छ, 6 महिनाको लागिमा चाहिँ चुनाव गराएर त राम्रो फेरि जेनजीहरू जान्छ नि त त्यहाँ। अब त 25 वर्षदेखि तपाईँको चाहिँ 60 वर्षकोलाई दिनुपर्छ, बाँकी यी सुड्डोहरूलाई है वृद्धाश्रममा राख्नुपर्छ। किन यिनीहरूका छ नि त्यहाँ गएर छ नि सरकारमा जाने बित्तिकै यिनीहरूको पेट दुख्छ होइन, कलेजो छ नि सिद्धिया हुन्छ होइन, तपाईँको छ नि घाँटी दुख्या हुन्छ, नसाहरू छ नि जम्मै जाम हुन्छ नि त। अनि त्यो खोलाउनलाई चाहिँ तपाईँको जनताको करले चाहिँ सबै सिध्याइन्छ। त्यो भएर चाहिँ नि मैले भने नि त जेनजीहरूले गरे युवा जेनेरेसन 30 वर्षदेखि मुनिको होला, 28 भनेको सुनेको छु मैले, 13-28 होइन।
13-28।
अब त्यसपछि नि जीवाईहरू आउँछ जस्तो 60 वर्षभन्दा मुनिका होइन। यो तपाईँको छ नि जेनजी र छ नि जेवाईहरू मिलेर गरियो भने यी जेबीलाई त छ नि वृद्धाश्रम गरेर राख्छ नि त, वृद्धाश्रम राख्नु पर्ने यिनीहरूलाई। अब मलामी नभेट्ने दिन भइरहेछ, दुर्गा प्रसाईले त बारम्बार भनेछ त। अब बुवा आमाको छ नि, बुवा आमा मरेर गयो भने भोलि 6 महिनासम्म लास राख्ने छन् व्यवस्था अब गर्नुपर्छ सरकारले भन्छ।
तपाईँले दुर्गा प्रसाईको कुरा गरिहाल्नु, दुर्गा प्रसाई पनि पदका लोभी हुन्, उनी बारम्बार सैनिक हेडक्वार्टर गएर मलाई नै दिनुपर्छ प्रधानमन्त्री भन्ने कुराहरू गरे रे भन्ने कुरा सुन्नमा आएको के हो सर?
होइन, दुर्गा प्रसाईज्यूले छ नि र अभियानले चाहिँ 6 महिनामा के गर्न सक्छ? त्यो भएर अभियानको निर्णय अनुसार अभियानको छ नि एउटा नीति र व्यवस्थापनभित्र रहेर चाहिँ संयोजकले कोही जाँदैनन्। हामी यो छ नि 6 महिनामा चाहिँ गएर जनताको छ नि भोलि जनताको ताली र छ नि गाली होइन, ताली नआउला गाली आउला भनेर चाहिँ हाम्रो अभियानबाट छ नि दुर्गा प्रसाईज्यूले हामी अहिले जाँदैनौँ। हामी चुनाव घोषणा भइसकेपछि चुनावकै एउटा जनताले दिएर हामी गरिब बच्चा छौँ नि त। मैले नै चाहिँ तपाईँको गएर 5 जनालाई चाहिँ नि मिटर ब्याजबाट जग्गा घर जग्गा छ नि लाल पूर्जा दिलायौँ। एक ठाउँमा गएर तपाईँको 50 लाखको केसमा चाहिँ 18 लाख छुट गराएर म त्यो डाक्टर साहबलाई चाहिँ मैले पनि नमस्कार भन्न चाहन्छु भनिदिन्छ नि। देशको जनता हामीले हेरेर हिँडेका छौँ होइन। जुन अहिले हामीलाई पनि थाहा थिएन जेनजीले यसरी आयो र जुन हाम्रो अभियानलाई त छ नि नआउनु भनेको थियो, हामी त गएनौँ पनि होइन भनिदिन्छ नि। तपाईँको सर्वोच्च अदालत, सिंहदरबार, जिल्ला अदालतहरू छ नि तपाईँको जलिरहँदाखेरि त छ नि यो आत्मा कल्पेर आए। त्यसपछि छ नि प्रहरीको जुन कर्फ्यू लाउने जुन डिभाइडर छ नि प्रहरीको, त्यसमा छ नि तपाईँको टाउको छ नि गिदी उछिटिएर छ नि तपाईँको भतिजा छोराहरू छ नि लडिरहँदा र एकजना चाहिँ ड्रेसमा, मलाई सायद लाग्छ ती छोरा भतिजा त 15 वर्षको 16 वर्षको जस्तो लाग्छ, ऊ ड्रेसमै छ नि, ड्रेसमा र छ नि जुन कापी कलम किताब छ नि भएको झोलामा रगतै रगत गयो उ गरिरहँदाखेरि आत्मा भक्यानेर आए। यही ठाउँमा केपी ओलीको छ नि नाति छोरा भए के जवाब दिन्थ्यो? यही ठाउँमा शेरबहादुरको नाति शेरबहादुरको छोरा भए के जवाब दिन्थ्यो? जस्तो छैन अहिले यी 72जना जेनजी युवाहरूको छ नि आमाको कोख रित्तिएको छ। भर्खरै अहिले म हिजो सामाजिक सञ्जालमा देखेको थिएँ, एयरपोर्टका तपाईँको जुन हवाई इन्धनका कर्मचारीहरू मिलेर 25,000 दिएको थियो र एकजना तपाईँको सडकमा सुझाव र सल्लाह दिनेले बहिनीले तपाईँको चाहिँ 15,000 दिएछ, 40,000। मेरो छोरा अझैसम्म हराएको छ भनेर दिपेश सुनवार। अहिले 13जना टिचिङबाट जुन लास जुन लगिरहँदाखेरि आँसु यति र यति मन भक्कान्यो, यति मन छुयो होइन। त्यो ठाउँमा मेरो भयो के गर्ने भनेर छन्। त्यहाँ दिपेश सुनवारको आमा यति रोइरहेको थियो होइन, त्यो भिडियो पनि पत्रकारज्यूहरूले खिचेको छ भनिदिन्छ नि। त्यो परिस्थितिमा सरकारका आफ्नो छोरा भतिजा भए के हुन्थ्यो? अनि जिम्मेवारी नहुने? अनि यहाँ छ नि एउटा यो पार्टी भन्ने, एउटा ऊ पार्टी भन्ने, एउटा ऊ पार्टी भन्ने।
हो तर अझै पनि डर भने यही नै रहेछ क्या। अब यो अन्तरिम सरकारले 6 महिनापछि चुनाव गराउन सक्ने कि नसक्ने, अथवा चुनाव गराइहाल्यो भने फेरि पुरानै अनुहारहरू देखिने हुन् कि?
होइन, जेनजी र जनताले चाहिँ साथ दियो भने सम्माननीय प्रधानमन्त्री हिजो छ नि म सर्वोच्च अदालतमा न्यायाधीश महान्यायाधीश हो क्यारे होइन, पद सम्हालिरहँदाखेरि र छ नि केही गरेका चिजहरू थाहा भएर चाहिँ सम्माननीय प्रधानमन्त्री अहिले महिला पहिलो प्रधानमन्त्री सुशीला कार्कीलाई दियो होला होइन भनिदिन्छ नि। उहाँले गर्छु भनेर गएपछि जनताले साथ दिनु पर्यो र जेनजीहरूले पनि साथ दिनु पर्यो। यदि यसरी साथ दिएर गयो भने यी कराउने भुक्नेहरू सबै साइड हुन्छन्। अब मैले त भनेको छु पार्टीको झन्डा बाई बाई, नेपालको झन्डा भनेर होइन, किन देशै अब नरहला भन्ने परिस्थितिमा, यो परिस्थितिमा छ नि यातायातको मैले अघि नै भने यातायातका भ्रष्टाचारलाई म लगायत हामीले अब घिसार्छौँ। पार्टी नराम्रो होइन, विधान राम्रो छ होइन, तर पार्टीमा जाने छ नि सबै छ नि अहमतावादी भए, म एक्लै खाउँ म एक्लै लुटौँ भनेर भनिदिन्छ नि
सम्भव छ? सम्भव छ, सक्नुहुन्छ? अनि यो जेनजी ग्रुपभित्र छ नि, यो पार्टीप्रति आस्था नभएका कुनै न कुनै जेनजी होलान् र लाग्छ तपाईँलाई?
होइन। तपाईँको सच्चा जेनजी पनि छन्, सच्चा जेनजीलाई छ नि यी केही छ नि धुलमुलेहरूले, लुटेकाहरूले, तस्करीहरूले होइन, हिजो छ नि तपाईँको छ नि थिचोमिचो गरेर गरिबीपनलाई उठाउनु नदिनेहरूले छ नि केही प्रहार गरिएको छ। सच्चा जेनजीहरू त कराइराखेको छ त होइन।
त्यही त नि, भोलि यही युवाहरूलाई उठाएर फेरि एमाले काङ्ग्रेस माओवादीहरूले यही युवाहरूलाई उठाएर आफू नेतृत्वमा आउने त होइनन् भन्ने एउटा डर पनि छ क्या आम जनतामा।
होइन, यो सरकारमा उनीहरू सधैँ बाँचिरहन्छ र जसरी गोली छ नि गोली हानेर आज 13 जनाको लास म प्रत्यक्ष देखेँ होइन। त्यहाँ छ नि सामाजिक अभियन्ताहरू सबैले छ नि तपाईँको शव यात्रासहित छ नि पशुपतिमा लगे, कोही चाहिँ तपाईँको भोजपुर लगे, कोही चाहिँ पश्चिम लगे 6वटा लास होइन भनिदिन्छ नि। जसरी आज उहाँहरू जलिराखेको छ त्यसरी नै यी सरकारमा भएका यी पार्टी भनाउँदाहरू पनि त जल्छ होला नि त। त्यो चाहिँ पार्टी कति दिन भने छैन समय पार्टीको।
तर जल्न त जल्छन् क्या, तर देशलाई खोक्रो बनाएर अथवा देश नै बेचेर जल्ने भयो क्या।
होइन, मैले भनेको थिएँ
जनताको भनाइ चाहिँ के हो भने देशलाई जल्न नदिउँ, देशलाई खोक्रो बन्न नदिउँ भनाइ छ क्या।
होइन, यो यसमा चाहिँ मैले भनेको छु त, तपाईँहरूले छ नि हाँसिरहँदाखेरि भोलि रुने दिन आउँछ। रुने दिनमा चाहिँ तपाईँको आँसु नपुचिकन फेरि देश समृद्धि छ नि, समृद्धि र सुशासनको नेपाल छ नि पाइन्छ भन्ने त हामीले भनिराखेका छौँ। यो त नि तपाईँको धेरैजनाले बोलेको थियो त, सिंहदरबार बालुवाटार होइन, सिंहदरबार बालुवाटार संसद भवन त भनेकै थियो त। त्यो बेलामा चाहिँ यिनीहरू बुद्धि पुगाउनु पर्थेन, यिनीहरूको बुद्धिमा चाहिँ के गोबर भरेको थियो अनि पार्टीको नाम लिने, हैकम राख्ने, अनि दायाँ बायाँ चुल्ठे मुन्द्र राखेर हैकम हैकम गर्दा नि गरिबी नहेर्ने।